दलहरूले लोकतन्त्रलाई कसरी बुझेका छन्, हाम्रो लागि लोकतन्त्र कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ हामी यहाँ छलफल गर्नलाई चाहिँ बसेका हौँ। र यो छलफलको आधारमा क्लियर कुराहरू के आएको छ भन्दाखेरि लोकतान्त्रिक पद्धति बिना हामीलाई केही पनि विकल्प छैन। लोकतन्त्र नै सबैभन्दा सुन्दर शासन पद्धति हो, त्यो हामीलाई चाहिन्छ। तर त्यहाँभित्र चाहिँ सुदृढीकरण हुन जरुरी छ। मार्जिनलाइज कम्युनिटी, पछाडि पारिएको वर्ग, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएको व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, मुस्लिम लगायत पछाडि पारिएको अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ लोकतन्त्रको विकल्प छैन। त्यसको लागि राज्यको सबै संरचना र राजनीतिक दलभित्र लोकतन्त्रलाई अझ धेरै संस्थागत गर्न जरुरी छ, सुदृढ गर्न जरुरी छ। सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले र व्यवहारिक हिसाबले त्यो कुराहरूलाई लागू गर्न जरुरी छ भन्ने मागहरू र युवाहरूबाट आएको छ। र मधेस स्पेसिफिक केही मुद्दाहरू पनि आएको छन्, यहाँका सवालहरू पनि आएको छ। पक्कै पनि अहिले युवाहरूले उहाँहरूको प्रतिबद्धता र कस्ता कस्ता सवालहरू उहाँहरूले देख्नुभयो र त्यो सवाल सम्बोधनका लागि चाहिँ उहाँहरूको माग के के हो भन्ने कुराहरू पनि अगाडि आएर चाहिँ प्रश्न पार्नुहुनेछ। र यो ऐतिहासिक पनि हुनेछ यो अहिलेको युवा मञ्च, किनभनेदेखि लोकतन्त्र खतरामा पो परेको छैन भन्ने एक किसिमले चिन्ता पनि जनमानसमा परेको छ। अर्को कुरा चाहिँ फेरि ए युवाहरूले त परिवेश नै बुझेका छैनन् होला भन्ने खाले एउटा चाहिँ युवाहरूलाई जो तरिकाले विश्वास नगरेको हो कि जस्तो वातावरण पनि सृजना भएको छ। यो परिवेशमा युवाहरूले आफ्नो प्रतिबद्धतासहित एउटा क्लियर अन्डरस्ट्यान्डिङसहित अगाडि आउँदै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा अहिलेको समयलाई हामीले एन्सर पनि दिएको हो, पुष्टि पनि गरेको हो र यो प्रक्रियाले चाहिँ लोकतन्त्रलाई अझ बलियो बनाउनलाई पनि सहयोग गर्छ र राज्यका विभिन्न संरचना र राजनीतिक दलहरूलाई जवाफदेही बनाउनको लागि पनि सहयोग गर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। अब यस पछाडि युवाहरूले आफ्नो घोषणापत्र जारी गर्नुहुनेछ। त्यसपछि सञ्चारकर्मीज्यूहरूलाई केही जिज्ञासा प्रश्नहरू भएको खण्डमा हामी त्यसको पनि यहाँहरूलाई एन्सर दिन कोसिस गर्नेछौँ।
लोकतन्त्रका लागि दबाव सृजना गरिरहनेछौँ। हाम्रा मागहरू: नेतृत्व प्रस्तुतिकरण र संस्थागत विकास, नेतृत्व पुस्तान्तरण र संस्थागत विकास। राजनीतिक दलहरूले आफ्नो विधान र संरचनालाई लोकतान्त्रिक र समावेशिक बनाउँदै नेतृत्व तहमा युवा र महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गरी नेतृत्व पुस्तान्तरणको पद्धतिलाई अनिवार्य रूपमा संस्थागत गर्न माग गर्छौँ। पुस्तान्तरणको तयारीका।